दोहोरो अङ्कको आर्थिक वृद्धि दर भन्नाले 10% वा त्यसभन्दा माथि हो। आर्थिक वृद्धि दर 6.5% भन्दा माथि भयो भने उच्च हासिल भएको मानिन्छ। भूकम्प र नाकाबन्दीका कारण आर्थिक वर्ष 2072-73मा 0.2% आर्थिक वृद्धि दर हासिल भएको थियो। अघिल्लो वर्षको कमजोर आधारका कारण आर्थिक वर्ष 2073-74मा उच्च आर्थिक वृद्धि दर हासिल भएको हो। औद्योगिक उत्पादनमा सुधार, अनुकूल मौसमले कृषि उत्पादनमा बढोत्तरी, आयात वृद्धि र बढ्दो उपभोगले पछिल्ला दुई आर्थिक वर्षमा उत्साहजनक आर्थिक वृद्धि दर हासिल भएको हो। सरकारले विकास खर्च कार्यान्वयन नगरी उच्च आर्थिक वृद्धि दरको आधार तयार नहुने अर्थविदको भनाइ छ। आर्थिक वृद्धि दर र विकास खर्चको आयामबारे विश्लेषण गर्दै विगतको तुलनामा निजी क्षेत्रले निबद्ध काम गर्न पाएको छ। यसले गर्दा आर्थिक वृद्धि दर उत्साहजनक देखिएको हो। यद्यपि दिगो र उच्च आर्थिक वृद्धि दर हासिल गर्न पर्याप्त आधार तयार भएको छैन। निजी क्षेत्रले निर्बद्ध काम गर्न पाए 6%को आर्थिक वृद्धि दर सजिलै हासिल हुनेछ। व्यापारको आयात वृद्धि भएसँगै बढ्दो उपभोग, ऊर्जाको निर्बद्ध आपूर्तिसँगै औद्योगिक क्षमता उपयोगमा सुधार भएको छ। निर्माणका गतिविधि बढेका छन्। यही जगमा कृषि उत्पादनका लागि मनसुन अनुकूल भए आगामी दुई आर्थिक वर्षसम्म 6%को आर्थिक वृद्धि सहजै हासिल हुने विश्व बैंक तथा अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले प्रक्षेपण गरिसकेका छन्।